नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 11 गते शुक्रबार, डिसेम्बर 26 तारिक। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भागमा म उपस्थित भइसकेको छु। हिजो आएन हजुरहरूको यो कमेन्टलाई लिएर मैले भिडियो बनाएको थिएन। हिजो पनि बिताएको दिन होइन, हाम्रो कारोबार भएन र आज पनि कारोबार भएन। अब आज चाहिँ मैले हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भएको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ नै। जुन तारा सङ्गम सरले म्यामले भन्नुभएको भएर एनएचपिसी ऊर्जा किनेको यस्तो पो भयो बजार भन्नुभएको छ। अब यो अहिले पछिल्लो समय त मैले यिनी कम्पनीहरूमा फोकस गरेको छैन सर है। अब हजुरले कहिले किन्नु भएको हो त्यो त मलाई थाहा भएन। अलिकति अगाडि नै हो, यो 200 भन्दा माथि नै हुँदा मैले अलि पहिल्यै केही मुभमेन्ट हुँदाखेरि चाहिँ एनएचपिसीमा अलिकति फोकस चाहिँ गरेको थिएँ, किनभने रिपोर्ट पनि पहिलाभन्दा राम्रो भएर आएको र अलिकति जे होस् बढ्न बाँकी भएको कम्पनीको हिसाबले चाहिँ मिड टर्मसम्मको लागि एनएचपिसी भनेर भने होला, ट्रेडिङ स्टक त पक्कै पनि भनेको छैन। ऊर्जा अब यिनी कम्पनीहरू अलिकति अगाडि हो, तर मोमेन्टम कमजोर हुँदै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय मैले यिनी कम्पनीहरूमा खासै फोकस गरेको छैन। र अहिले पछिल्लो समय हिजोको अस्तिको मोमेन्ट हेर्ने हो भने एनएचपिसीमा चाहिँ एउटा केही न केही हजुरको लस कभर भएको अवस्था छ है। हिजो 4%ले बढेको छ भने अहिले पनि सेन्टिमेन्ट केही पोजिटिभ देखिन्छ। भल्युम त स्ट्रङ छैन, क्यान्डल वाइज हेर्दाखेरि स्ट्रङ देखिन्छ। पछिल्लो समय अलिकति भल्युम पनि देखियो। यो हिसाबबाट हेर्दाखेरि फन्डामेन्टल मिडियम खालको कम्पनी 96को नेटवर्क छ। अब ग्रोथ रेट अझै पनि माइनसमा छ, त्यस्तो एकदम स्ट्रङ रिपोर्ट आइसकेको अवस्था त होइन, तर अलि पहिलाभन्दा केही राम्रो भएको अवस्था र 2 करोड 47 लाख किता यसै पनि अलिकति हाई क्याप छ। अझै पनि लामो स्विङ ठुलो मोमेन्टम त भन्न सकिँदैन, एउटा केही सानोतिनो भए पनि लस कभर गर्ने अवस्था चाहिँ देखिएको छ। अबको स्विङमा चाहिँ अलिकति लस कभर हुन्छ भने हेरेर कतिमा लिनु भएको छ हजुरले चाहिँ बुक गर्न सक्नुहुन्छ है, यसबाट निस्किन सक्नुहुन्छ। ऊर्जाको मोमेन्टम अझै पनि आइसकेको अवस्था छैन। अब अलिकति मिड टर्म लङ टर्मको लागि राख्ने हो भने नि कम्पनी ठिकै छन्, यसमा पनि अब सामान्य ग्रिन तर भल्युम छैन। पोजिटिभ के छ भन्दा यसमा पनि एउटा केही मुभ जान सक्ने सम्भावना कसरी देखिन्छ भन्दा जस्तो यो डाउन ट्रेन्डमा एकदम यो strong dragon fly doji candle बनेको छ, त्यसपछिको स्ट्रङ एउटा बुलिस क्यान्डल होइन, यो चाहिँ एउटा ट्रेन्ड रिभर्सल हुने सम्भावना सहितको क्यान्डल चाहिँ हो। एउटा सानो भए पनि स्विङ जाला, यस्तो स्विङहरूमा चाहिँ केही लस कभर हुन्छ भने यिनी स्टकहरूबाट चाहिँ सिफ्ट हुँदा बेटर होला जस्तो लाग्छ मलाई। मार्केटको मोमेन्टम अझ पनि स्ट्रङ बुलिस ट्रेन्डमा जान्छ भन्न सकिने अवस्था छैन, त्यो कारणले गर्दा यस्तो स्विङहरूमा चाहिँ तपाईँ लसमा हुनुहुन्छ भने त्यस्तो कम्पनीबाट हजुरले चाहिँ सिफ्ट गरेर अथवा बुक गरेर क्यासमा बस्दा बेटर हुन्छ भन्ने चाहिँ मेरो सल्लाह रह्यो। मुस्कान सरले साहसको बोनस कहिले दिन्छ म्याम, अहिलेसम्म आएको छैन त भन्नुभएको छ। साहसको अहिले आउने बेला भएको छैन सर, बोनस सेयर आउन त एजिएम भएको मितिले पनि कम्तीमा 3 महिना लाग्छ। अब यसको त कति भएर एजिएम भएको, झन्डै 1 महिना भयो होला। अहिले बोनस सेयर आउँदैन है, क्यास बोनस हो भने अथवा क्यास डिभिडेन्ड हो भने चाहिँ हजुरको एजिएम भएको 2-3 दिनभित्र नै हजुरको अकाउन्टमा आइसकेका हुन्छ भने बोनस सेयर आउनको लागि चाहिँ 2-3 महिना टाइम लाग्छ। अहिले चाहिँ आउने टाइम भएको छैन, टाइम भएपछि आइपुग्छ सर है, नआत्तिनु होला। समय सर हुनुहुन्छ होला। एनएलआइसी बाई गर्दा कस्तो हुन्छ म्याम, हिजो थोरै चाहिँ बाई गरेँ भन्नुभएको छ। अब एनएलआइसीमा पनि अहिले त्यस्तो मोमेन्टम छैन है। अब यतातिर लाइफ इन्सुरेन्समा चाहिँ सेन्टिमेन्ट केही कमजोर भएको अवस्था चाहिँ हो, तर अब 2 दिनको क्यान्डल एकै ठाउँ एकदम स्ट्रङ इन्भर्टेड ह्यामर टाइपको क्यान्डल जस्तो अघिल्लो दिन पनि यहाँ पनि बनेको थियो होइन। इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ अब इनभ्यालिड गर्दै भनौँ न अर्को दिन पनि त्यस्तै बन्यो, तलतिर आयो होइन। अब अहिले चाहिँ एउटा ट्विजर बटम टाइपको क्यान्डल चाहिँ बनेको छ, इन्भर्टेड ह्यामर टाइपको क्यान्डल अब बटममा लगभग सँगै बनेको अवस्था छ, तर अझै पनि मोमेन्टम स्ट्रङ छैन है। यसको चाहिँ मैले अब भन्दाखेरि चाहिँ अहिले तत्कालको लागि चाहिँ सेन्टिमेन्ट देखिएको छैन। हजुरको पार्सियल्ली बाई भएको छ होला, अरू एड गर्नको लागि अझै पनि पर्खिनु, किनभने यो अलिकति हाई क्याप पनि हो, 4 करोड 42 लाख किता। अब फन्डामेन्टल ठिकै छ नेटवर्कको हिसाबले, तर अलरेडी प्राइसको हिसाबले चाहिँ हाई नै देखिन्छ यो कम्पनी, ग्रोथ रेट प्लसमै छ। अब यसले चाहिँ 81-82को मुनाफाबाट 16% क्यास र 5% बोनस सेयर गरेर 21% चाहिँ दिएको छ कम्पनी। अब अहिले रिपोर्ट केही यतिको देखे पनि अब यो कम्पनी पुरानो स्ट्रङ कम्पनी, रिजर्भमा राम्रो भएको कम्पनीहरू मध्येका पर्छन्, त्यसैले नै यसको प्राइस अलरेडी हाई नै छ होइन। तर चाहिँ अब अहिले लिनु भएको छ, अब थप्नको लागि चाहिँ अलिकति कन्फर्मेसन वेट गर्दा हुन्छ भन्छु मैले, किनभने लाइफ इन्सुरेन्समा अहिले अझै पनि मोमेन्टम स्ट्रङ बनिसकेको अवस्था छैन, सेलिङ अवस्था छ होइन। त्यो कारणले गर्दा अब जति किन्नुभयो किन्नुभयो, बाइकको लागि चाहिँ अझै पनि एक दुई दिन बजारको कन्फर्मेसन वेट गर्दा बेटर होला भन्ने सल्लाह दिएँ सर मैले है। दिपेन्द्र सरले गुड मर्निङ सेस, जुन लिए पनि माथि जाँदैन त, एएचएल राम्रो भनेर लिएको त्यसैले पनि धोका दियो के होला अब भन्नुभएको छ। एएचएलमा त यस्तो हुन्छ कि सर है, राम्रो भनेर मैले राम्रो चाहिँ भने होइन होइन। अब अहिले त केही उठ्न खोजेको छ है, दुई दिनमा केही मोमेन्टम लगभग पोजिटिभ बनाएको अवस्था छ। मैले चाहिँ यो लामो समयदेखि साइडवेज हुँदाखेरि चाहिँ एउटा स्विङको लागि चाहिँ लिन सकिन्छ लो क्यापबाट, एकदम स्ट्रङली टाइटली स्टप लस राखेर लिनुपर्छ है भनेर मैले यो बेला भनेको थिएँ। यो बेला लगभग 600को रेन्जमा 580देखि 600 बाई रेन्ज भनेको थिएँ। 600 पछि पनि 650सम्म पुगेको छ। त्यसपछिको सेकेन्ड क्यान्डलमा नै हजुरले बेच्नु भएको भए पनि लगभग 630सम्म चाहिँ बेच्न पाइन्थ्यो है। अब हामीले पनि 600 बिलो 580मा किनेर 630मा हामीले पनि प्रफिट बुक गरिसक्यौँ। त्यो हिसाबले हजुरले चाहिँ ट्रेडिङ स्टक लिँदै गर्दाखेरि चाहिँ अब विचार गर्नुपर्छ नि त सर, यो बेला मैले लिनु, यो पछि त मैले भनेको छैन नि त होइन, यो बेला यो साइडवेज ट्रेडमा भने हो, त्यसपछि अब 40-50 क्याप्चर गर्न सक्नेले त 50-60 रुपियाँ नै पाउनुभयो, नभए 30-40 रुपियाँ चाहिँ यो स्विङमा समयमा एक्जिट गर्न सकेको भए चाहिँ हामीले लियौँ भनेपछि हजुरले पनि लिन सक्नु भएको भए त्यो अपर्च्युनिटी थियो। हजुरले लिन सक्नु भएन, पर्खिनु भयो कि चाहिँ स्टप लस गर्नु पर्थ्यो। अब स्टप लस यो लोभन्दा तल लागिसकेपछि 580 बिलो लागेपछि त कि स्टप लस गर्नु पर्थ्यो, त्यो बेला पनि स्टप लस गर्न सक्नु भएन भनेपछि अब अहिलेसम्म घट्यो। अब हिजो आज केही थोरै भए पनि 10-20 रुपियाँको मुभमेन्ट चाहिँ अब यसले दिन खोजेको छ। लगभग कति 14 रुपियाँ, 14-15 रुपियाँ चाहिँ बढिसकेको अवस्था छ लोबाट होइन। अबको स्विङ हेरेर, किनभने लो क्याप चाहिँ हो 8,40,000 किता, अब 2 महिना पर्मिट अनलक हुन बाँकी छ, त्योभन्दा अगाडि एउटा सानोतिनो स्विङ आउन सक्छ। फन्डामेन्टली ठिकै छ, नेटवर्थ जम्मा 90को कम्पनी त्यस्तो स्ट्रङ मान्न सकिँदैन, तर ग्रोथ रेट प्लसमा छ। अब रिपोर्टहरू पनि राम्रै आउला, तर चाहिँ पर्मिट अनलक भइसकेपछि पनि यसको चाहिँ जम्मा 34 लाख किता हुने हो। पछि पनि त्यस्तो एकदमै बेच्न सक्नु भएन भने पनि डराउनु पर्ने अवस्था त छैन, कुनै न कुनै बेला यसले चाहिँ मुभमेन्ट दिन सक्छ। तर चाहिँ अबको स्विङमा हेरेर हजुरले चाहिँ सावा प्लस केही प्रफिट हुन्छ भने एक्जिट गर्नेतिर सोच्नु होला है यो कम्पनीमा। ट्रेडिङ स्टक लिइसकेपछि सर लिएर चुप्प लागेर बस्ने होइन कि, लिएपछि हजुरले चाहिँ सेकेन्डमा अनि गएर मिनेटमा अनि गएर घन्टामा त्यसपछि गएर दिनमा तपाईँले चाहिँ यो स्टकको चाहिँ अपडेट लिनुपर्ने हुन्छ कि ट्रेडिङ स्टकमा चाहिँ। त्यो गर्न सक्नु हुँदैन भने हजुरले चाहिँ लङ टर्म अथवा पोजिसनल ट्रेडको लागि सस्तो कम्पनी, अलिकति फन्डामेन्टल राम्रो कम्पनी, बढ्न बाँकी भएको कम्पनी लिनु अनि ढुक्क भएर बस्नु। त्यो भयो भने जुन दिन एक दिन दुई दिन तिन दिन बढ्छ अनि त्यसपछि बल्ल बेच्नु होला होइन। होइन भने यस्तो एएचएल जस्तो कम्पनी लो क्यापको हिसाबले एउटा स्विङ चाहिँ जान सक्छ, फन्डामेन्टल राम्रो छैन, अलरेडी प्राइस चाहिँ हाई नै हो, तर चाहिँ एउटा सानोतिनो स्विङ आउन सक्छ, समयमा एक्जिट गर्नु होला भनेर पनि मैले भनेको थिएँ होला, सायद त्यति बेलाको भिडियो सुन्न पनि सक्नुहुन्छ है। रुद्र सरले धन्यवाद भन्नुभएको छ, धन्यवाद sir. Sports official information sir, नमस्ते म्याम, ऊर्जा र एससिआइएलको एनालाइसिस भन्नुभएको छ। ऊर्जा मैले हेरिसकेँ सर है। अब एससिआइएलमा चाहिँ यो कम्पनी पनि त्यस्तो मोमेन्टम भएको कम्पनी चाहिँ होइन, यसले सेल सिग्नल लगभग लगभग दिइसकेको अवस्था छ है। 10/3बाट त सेल सिग्नल दिइसकेको अवस्था छ भने 2बाट हेरौँ, 2बाट हेर्दाखेरि पनि यसमा चाहिँ लगभग लगभग सेल सिग्नल अब आइसकेको अवस्था छ एससिआइएलमा। अब मैले त यस्तो कम्पनीहरूमा नफस्नु भन्छु कि है, अब हजुरहरूले आफ्नो डिसिजन लिनु होला होइन। अब मुभिङ एभरेजबाट पनि तलतिर आइसकेको अवस्था छ, सेन्टिमेन्ट नेगेटिभ छ। अब यो कम्पनी अहिले चाहिँ तत्कालको लागि कि चाहिँ अकुमुलेसन हुनु पर्यो होइन, नभए त अब यो कम्पनीहरूमा मुभमेन्ट त्यस्तो स्ट्रङ चाहिँ देखिँदैन है। एडीमा डिस्ट्रिब्युसन नै छ, यसरी डिस्ट्रिब्युसन छ। अब यो कहिले मुभमेन्ट आउने, नयाँ बाईको लागि हो भने वेट गर्नु, र अब हजुरसँग छ भने चाहिँ यस्तो कम्पनीहरूमा थोरै लसमा हुनुहुन्छ, पछि लिनु भएको छ भने आइपिओ भने त टेन्सनै भएन, यदि यतातिर लिनु भएको छ भने बेलैमा स्टप लस गरेर बस्नु भए पनि हुन्छ भन्ने सल्लाह दिन्छु मैले त है।
यस्तो कम्पनीहरूमा भन्न सकिँदैन कि कुनै बेला मुभ आउन पनि सक्छ, सानोतिनो प्रफिट हुन पनि सक्छ, तर धेरै जसो केसमा चाहिँ यस्तो कम्पनीहरूमा फसेको अवस्था छ। अहिलेसम्म हेर्नु त एनएमआइसीमा कति फस्नु भएको छ, अनि गएर ओएमपिएलमा कति फस्नु भएको छ, पहिलाका कम्पनीहरू हेर्ने हो भने अब त्यसभन्दा पछिका कम्पनीहरूमा पनि धेरैजना फस्नु भएको छ। त्यही भएर यो 10 किता जति बेला सप्लाई आउँछ नि त्यसपछि चाहिँ आत्तिएर त्यो लिनुभन्दा पनि केही समय चाहिँ सप्लाई आउन दिएर अनि बल्ल पछि अकुमुलेसन सुरु भएपछि लिँदा हुन्छ भन्ने मेरो सल्लाह रहन्छ। मैले प्रायः त्यही भनिरहेको छु, अब हजुरलाई पनि मैले त्यही सल्लाह दिएँ। अहिले सेन्टिमेन्ट नेगेटिभ छ है यसमा। ह्याप्पी सरले I have become your fan, so I always wait for your video in the morning. Almost all my queries are asked by other and you answer them empty. So I feel good to hear your voice and opinion भन्नुभएको छ। Thank you so much sir. हजुर जहिले पनि म प्रति पोजिटिभ नै हुनुहुन्छ। हजुरको यो सकारात्मक विचार, सकारात्मक कमेन्टको लागि हृदयदेखि नै सम्मान छ। सीताराम सरले म्याम केपिएल 222 को बाई थियो अनि अब थप्दा ठिक होला यसलाई कि सेल गरेर अरू कुनै किन्दा ठिक होला भन्नुभएको छ। केबिएलमा अब यो बेचेर कुन किन्नुहुन्छ, धेरै लस भइसकेको छ होइन। अब यति बेला हजुरले यसबाट एक्जिट गर्नुभन्दा पनि केही समय वेट गर्नु है। अब कम्पनी फन्डामेन्टली राम्रो छैन, डिपिएस माइनसमै छ, यसपालि पनि बोनस दिएन यसले चाहिँ है। तर अब लामो समयदेखि यसको बोनस छैन, 78-79 पछि यसले लगातार बोनस दिएको अवस्था चाहिँ छैन। तर घटेर अब यो प्राइस अलरेडी डिस्काउन्ट भएर आइसकेको अवस्था छ। अब घट्यो भने पनि 5-7 रुपियाँ तल आउने हो, धेरै तल आउँदैन। यो रेन्जमा बेच्नुभन्दा हजुरले चाहिँ केही समय यतिकै गर्नु, यसलाई एभरेज पनि नगर्नु, किनभने बजार घट्दो क्रममा छ। यदि यसबाट एक्जिट गर्नुभयो भने पनि हजुरले चाहिँ अर्को बढ्ने स्टक भेटाउनको लागि एकदम गाह्रो छ हेर्नु। त्यो कारणले गर्दा अहिले यसबाट बेचेर मैले यसको लस चाहिँ अर्को स्टकबाट रिकभर गर्छु भन्ने सोच्नुभयो भने त्यो चाहिँ गलत डिसिजन हुनसक्छ। त्यो कारणले गर्दा अहिले चाहिँ जे छ एज it is hold गर्नु र केही मोमेन्टम आइसकेपछि अथवा यो कम्पनी एक दिन बढिसकेपछि अथवा बाई कन्फर्मेसन आइसकेपछि मात्रै यसलाई चाहिँ 10 रुपियाँ माथि लगभग अब यता अलि माथितिर स्ट्रङली भोल्युमसहित बढ्छ भने त्यो बेला बल्ल एभरेजको लागि हेर्नु होला। अहिले चाहिँ जे छ त्यो चाहिँ ब्याङ्क होल्ड नै गर्नुभयो हुन्छ। रामकृष्ण सरले सानबीको टार्गेट कति हो ब्रोकर होल्डिङ भन्नुभएको छ। यो सानबी पनि सेम हो, यो चाहिँ अब पछि लिनुभयो, अहिले चाहिँ एकदम सेन्टिमेन्ट नेगेटिभ छ। हरेक दिन क्यान्डल ग्रिन बन्छ तर बढ्न सकिरहेको अवस्था छैन। अहिलेसम्म एक्जिट कन्फर्म भइसकेको अवस्था पनि छैन र बाई गर्ने स्ट्रङ सिग्नल आइसकेको अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि अहिले वेट एन्ड वाचको अवस्थामा बस्दा हुन्छ भन्ने देखिन्छ। सानबीको टार्गेट त अब नजिकको टार्गेट हजुरले हेर्नुहुन्छ भने लगभग 700देखि 720सम्मको टार्गेट देख्छु है मैले चाहिँ। सुजिना गर्ल म्यामले एसवाई प्यानल कतिसम्म जाला हजुर भन्नुभएको छ। एसवाई प्यानलमा त मैले त अब लगभग बुक गर्नुभयो हुन्छ, प्रफिट बुक भन्ने सल्लाह दिएँ है। किनभने नयाँ कम्पनी टेक्निकल्ली आधारमा चाहिँ यसलाई अब सपोर्ट रेजिस्टेन्स छैन, त्यो आधारमा भन्न सकिने अवस्था चाहिँ छैन। तर क्यान्डल एकदम इन्डिसिजन छ, एउटा बढोत्तरीपछि टुप्पोमा गएर एउटा इन्डिसिजन स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। यहाँनिर बायर सेलर दुवैको जुन प्रेसरै देखिन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ लगभग अब यसपछिको भोलिको क्यान्डल रेड बन्छ अथवा नेक्स्ट डेको अब सन्डेको क्यान्डल रेड बन्छ भने चाहिँ हजुरले एक्जिट गर्नेतिर सोच्नुभयो हुन्छ। यदि सन्डेको क्यान्डल ग्रिन नै रहन्छ भने अब हिजोको क्लोजिङभन्दा माथि नै क्लोजिङ भएर बस्छ भने चाहिँ हजुरले अझै एक दुई दिन केही सेन्टिमेन्ट मोमेन्टम वेट गर्न सक्नुहुन्छ होइन। सेल सिग्नल भ्यालिड भइसकेको अवस्था चाहिँ होइन, तर सेलिङ प्रेसर चाहिँ देखिन्छ बिस्तारै। अब त्यही नै हो, 800 बिलो क्लोजिङ दिन्छ भने निस्किने, एक्जिट गर्ने, त्योभन्दा माथि रहेसम्म चाहिँ होल्ड गर्ने मेरो सल्लाह। अब कतिसम्म जान्छ भन्ने कुरा त यसरी भन्न सकिँदैन म्याम। जसरी बाहिर हल्ला छ, हल्ला हुन्छ, त्यो आधारमा चाहिँ हल्लाको आधारमा हामीले बोलेर हुँदैन। तर यसको आधिकारिक अथेन्टिक रिजन पनि त्यति छैन, किनभने फन्डामेन्टल पनि अब अहिले त्यहाँ रिपोर्ट अपडेट पनि देखिएन होइन। अब ठिकै ठिकै होला, नयाँ कम्पनीहरूको खासै आइपिओमा आइसकेपछि रिपोर्ट राम्रो भएको कम्पनीहरू खासै देखिएको छैन। अल्ट्रा लो क्याप पनि होइन, 52,33,000 किता छ। त्यो हिसाबले गर्दाखेरि अब धेरै माथि जाला यही लटमा भन्ने आशा चाहिँ मैले गरेको छैन। अझै एक दिन कतै अलिकति माथि गयो भने अब यसबाट चाहिँ आइपिओ हो भने बुक गर्दा हुन्छ। नयाँ किन्नको लागि केही समय वेट गर्नुभयो हुन्छ भन्ने सल्लाह दिन्छु मैले। डिसिजन हजुरले आफै गर्नुहोला। हरि बोलामी सरले ब्रोकर होल्डिङ भन्छन्, यसबाट के बुझिन्छ होला र म्याम हजुरले मिनिमम कति किता बाई सेल गर्नुहुन्छ भन्नुहुन्छ। अब यस्तो त कसरी भन्न मिल्छ र सर होइन। स्टक कम्पनी हेरेर हुन्छ होइन। अब कुनैमा कति गरिन्छ, कुनैमा कति गरिन्छ। जस्तो मैले 1000 किता किन्नु छ भने म 200बाट सुरु गर्छु होइन। फर्स्ट किता चाहिँ म 200बाट सुरु गर्छु, अनि 200, त्यसपछि 300 गरेर 500 हुन्छ, अनि त्यसको मोमेन्टम हेरेर अर्को एक्स्ट्रा 500 थप्छु। मैले चाहिँ त्यसरी कारोबार गर्छु होइन, पर्सेन्टेजको आधारमा। तर मैले कति किता गर्छु, कसरी गर्छु भन्ने कुरा त अब त्यो ठ्याक्कै थाहा हुँदैन सर है। विष्णु हरि सरले एसपिडिएल बाइङ पोइन्ट म्याम भन्नुभएको छ। एसपिडिएल पनि अब बाई रेन्जमै छ अहिलेसम्म त। अब अहिले हतार गरिहाल्ने बेला त देखिएन होइन। एसपिडिएलमा सेन्टिमेन्ट अझै पनि पोजिटिभ भएको छैन, अब एउटा सपोर्टमै छ भनौँ न होइन। यो एरियाबाट तल जान्छ कि माथि जान्छ भन्न सकिने अवस्था चाहिँ देखिएन, तर एउटा बेस्ट बाई जोन भनेको 400को नजिक देखिन्छ है। तल आउँछ कि अथवा अझै केही समय यो एरियामा साइडवेज बस्छ, त्यो कन्फर्मेसन पछि मात्रै बाई गर्नु होला, अहिले हतार नगर्नु भयो हुन्छ। सार्थक धन सरले नमस्कार म्याम भन्नुभएको छ। नमस्कार सर। योगेन्द्र सरले निफ्रा एड गर्न मिल्छ फर लङ टर्म भन्नुभएको छ। हाम्रो सर पनि ट्रेडर भइसक्नुभयो, हरेक दिन किन्छु मात्रै भन्नुहुन्छ है। निफ्रा एड गर्न अझै पर्खिनु सर है, यो रेन्जमा अझै पनि हजुरले अलि लङ टाइममै पाउनुहुन्छ है। 260को नजिक त 250तिर आयो भने बेटर भइहाल्यो। 260मा हजुरले अझै 10-15 दिनपछि पनि किन्न पाउनुहुन्छ। त्यो कारणले गर्दा अहिले पैसा होल्ड गर्नुभन्दा अगाउटमै राख्नुभयो हुन्छ। भीम सरले शुभ बिहानी सिस भन्नुभएको छ, हजुरलाई मैले शुभ सन्ध्या भने है। जुनी श्रेष्ठ म्यामले एक्सलेन्ट एनालाइसिस एन्ड सजेसन भन्नुभएको छ, thank you so much ma'am. Nature view सरले एकेजेसिएलको टार्गेट 300 प्लस हो भन्नुभएको छ। वेट गर्न सक्नुभयो भने 300 प्लस नै हो सर, हजुरले वेट गर्न सक्नु पर्यो। 300 प्लस नै हुन पनि सक्छ होइन, नहोला भन्न सकिँदैन। तर अहिलेको अवस्थामा त 300 भन्ने अवस्था नै रहेन। अहिलेको अवस्थामा 220देखि 230सम्मको टार्गेट देखिन्छ है। 300 प्लस पनि पुग्छ यो कम्पनी, तर हजुरले कम्तीमा पनि 1देखि 1.5 वर्ष वेट गर्नुपर्छ। प्रकाश सरले चाहिँ हेलो बिएचसिएल बाई गर्न सकिन्छ भन्नुभएको छ। बिएचसिएलमा एउटा मोमेन्ट अलिकति देखिएको थियो, अहिले करेक्सनमा छ कि क्यारे होइन। बिएचसिएलमा अहिले सेल सिग्नल छ, वेट गर्नुभयो हुन्छ, डिस्ट्रिब्युसनै देखिन्छ है। अहिले नहतारिनु सर है। बिएचसिएल हजुरले बाई गर्नको लागि त लगभग 430तिरको एरिया वेट गर्नुभयो हुन्छ। बलराज सरले चित्त बुझ्दो सेयर विश्लेषण भन्नुभएको छ, thank you so much sir. Parvati म्यामले सानाको लागि उत्कृष्ट सिस हजुर अति मनपर्छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद म्याम, हजुरलाई हृदयदेखि नै सम्मान छ। हजुर पनि म प्रति धेरै नै सकारात्मक हुनुहुन्छ, एकदम खुसी लाग्छ हजुरहरूको यो सकारात्मक प्रतिक्रिया देख्दाखेरि, एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। भीम सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर हजुरलाई पनि। अनिता म्यामले नमस्ते म्याम, जिसिआइएलको बोनस अझै पोर्टफोलियोमा आएको छैन, कहिलेसम्म आउँछ होला भन्नुभएको छ। अघि मैले भनिहालेँ होइन, सरले कुनको साहसको सोध्नु भएको थियो। यिनी कम्पनीहरूको के हुन्छ भन्दाखेरि बोनस सेयर आउनको लागि चाहिँ टाइम लाग्छ कि। जस्तो क्यास डिभिडेन्ड छ भने चाहिँ हजुरहरूले एजिएम भएको 2-3 दिनभित्र नै हजुरहरूको खातामा पाउनुहुन्छ भने बोनस सेयर आउनको लागि चाहिँ कम्तीमा पनि 2-3 महिना लाग्छ। यसको प्रक्रिया हुन्छ होइन, सबै प्रक्रिया अनि गएर उता सिडिएससी अनि गएर सेभेन सबैतिर यिनीहरूको प्रक्रिया पुगिसकेपछि मात्र न हाम्रो खातामा आउने गर्छ। त्यो कारणले गर्दा कम्तीमा पनि 2-3 महिना टाइम लाग्छ। एजिएम कहिले भएको थियो त्यो समयदेखि हजुरले 3 महिनासम्म वेट गर्नुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ। प्रायः 2-3 महिना चाहिँ, 2 महिना होइन 3 महिना नै लाग्ने गर्छ, त्योभन्दा बढी पनि लाग्न सक्छ है। Thank you so much for your kind behaviour and sweet response dear ma'am भन्नुभएको छ अनिता म्यामकै यो मिठो कमेन्टको लागि हृदयदेखि नै सम्मान छ। चुलाई राउत सर शुभ प्रभात, विश्लेषण मन पर्यो धन्यवाद भन्नुभएको छ। धन्यवाद सर, हजुरलाई मैले शुभ सन्ध्या भने है। हजुरहरूले शुभ प्रभात भन्दा मेरो सन्ध्या हुन्छ, हजुरहरूले शुभ सन्ध्या भन्नुभयो भने मेरो शुभ प्रभात हुन्छ। यो उल्टो परिरहेको छ, सरी भन्न चाहेँ त्यसको लागि। विनय सरले फेरि पनि नमस्कार म्याम, एचआरएलको बाइजोन कति होला भन्नुभएको छ। एचआरएल पनि ट्रेडिङ स्टक होइन है, यो पनि इन्भेस्टमेन्टको लागि सोच्नु होला। इन्भेस्टमेन्ट पनि पोजिसनल इन्भेस्टमेन्टको लागि अथवा पोजिसनल ट्रेडको लागि केही टाइम भनौँ न, लगभग 6 महिना 1 वर्ष राख्ने तरिकाले चाहिँ हजुरले लिन सक्नुहुन्छ। अब 830 भनिरहेको थिएँ मैले पहिला, अहिले त धेरै घटेको छ, एकदमै तल्लो रेन्जमा आइसकेको अवस्था छ होइन। अहिले यति बेला हेर्दाखेरि 817को रेन्जमा छ। यो बाइकको लागि चाहिँ हजुरले अब 800को यो बिचको एरिया हेर्नु होला नि है, 800तिर पाउन सक्ने सम्भावना पनि देख्छु मैले। लगभग 790देखि अब 800सम्मको एरिया चाहिँ हजुरले बाईको लागि हेर्नु होला। अहिले हतार नगर्नु, बाईको लागि वेट गर्नु, केही समय धैर्य गर्नु, किनभने नेप्सेले नै एउटा कन्फर्मेसन दिइसकेको अवस्था छैन। त्यो कारणले गर्दा मलाई लाग्छ नेप्सेमा नै सानोतिनो स्विङ प्लस फेरि करेक्सन, अलिकति डाउनवर्ड सिम्टम्स जस्तो देख्छु मैले नेप्सेमा। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हतारिएर किन्नुभन्दा पनि केही समय मार्केटलाई वाच गरौँ। छुट्दैन, यो बढ्यो भने पनि 10 रुपियाँ बढेर अथवा 20 रुपियाँ बढेर केही फरक पर्दैन। 100 रुपियाँ यदि कम्पनी बढ्नु छ भने 20 रुपियाँ माथि किन्दाखेरि हामीले अरूले 100 खाँदाखेरि हामी 80 खान्छौँ, अथवा अरूले 100 खाँदा हामी बरु 70 खाउँला, 60 खाउँला, केही छैन। तर प्यानिक हुनुभन्दा केही समय वेट गरौँ भन्ने मेरो सल्लाह है। भीमराज सरले बहिनी नमस्कार भन्नुभएको छ। नमस्कार। सिएलआईको प्राइस त एडजस्ट त भएन केही है, किन होला भन्नुभएको छ। यो क्यास डिभिडेन्डमा फेस भ्यालुमा दिएको बोनसमा चाहिँ प्राइस एडजस्टमेन्ट हुँदैन सर, त्यही भएर नभएको है। ममता गुरुङ म्यामले एनजिपिएल र सिक्लेसको बाई जोन भन्नुभएको छ। एनजिपिएलमा पछिल्लो समय अलिकति भोल्युममा कारोबार भइरहेको अवस्था छ होइन। अहिलेसम्म त अब सेलिङतिरकै इन्ट्रेस्ट देखिन्छ, तर एउटा स्विङ पछि यो स्विङमा पनि मैले एनजिपिएल भनिरहेको थिएँ, केही न केही प्रोफिट बुक हामीले गरियो है यो रेन्जमा, यो स्विङमा पनि अब थोरै धेरै हामीले प्रोफिट लिएको हो। अहिले करेक्सन फेजमा छ होइन। अब यसको लागि चाहिँ बाई जोन भनेको 380, अब यतातिर वेट गर्नु होला है। अब अझै पनि मोमेन्टम स्ट्रङ बनिसकेको अवस्था छैन। मिड टर्मको लागि यो कम्पनी पनि मैले ठिकै देखिरहेको छु होइन। किता अहिले पनि 3 करोड 70 लाख किता हो र फन्डामेन्टली अब नेटवर्कको हिसाबले राम्रै छ। अरू चाहिँ ठिकै ठिकै छ, तर यसले 80 81 82को मुनाफाबाट पनि झन्डै 5% बोनस दिएको छ। यो हिसाबबाट हेर्दाखेरि कम्पनी मिडियम खालको र प्राइस पनि मिडियम रेन्जमा छ। पछि यसको अपर्च्युनिटी देख्छु मैले है केही मिड टर्मको लागि चाहिँ, तर 380 अथवा त्योभन्दा बिलो आउँछ भने 370 यो एरियातिर चाहिँ बाईको लागि हेर्न सकिन्छ। यो एरियातिर आउँछ भने बाई गरेर 6 महिना, 6-8 महिना, 1 वर्षसम्म राख्न सकियो भने चाहिँ एउटा र्याली यसबाट पनि पक्कै लिन सकिन्छ भन्ने मेरो अनुमान छ। अर्को सिक्लेस भन्नुभएको छ। सिक्लेस पनि लगभग लगभग बाई रेन्जमै छ है। सिक्लेस बाई रेन्जमै छ, तर अझै पनि बाईको लागि इन्ट्रेस्ट त छैन लगानी गर्दामा है। तर सप्लाई केही रोकिन खोजेको हो कि भन्ने चाहिँ देखियो। यसरी झरेको डिस्ट्रिब्युसन अब चाहिँ रोकिन्छ कि भन्ने अनुमान चाहिँ छ। पार्सियल्ली बाई गर्न सकिन्छ होइन, किनभने 85 लाख किता हो, यसको प्रमोटर अनलक भइसकेको छ भर्खरै र फन्डामेन्टल पनि एकदम स्ट्रङ रिपोर्ट छ अहिलेको हेर्दाखेरि। 126को नेटवर्थ, इपिएस डिपिएस 41को छ। यो हिसाबले हेर्ने हो भने कम्पनी जस्तो एमइएन साहस हामी भन्दै गर्छौँ नि, त्योभन्दा पनि कम्पनी अहिले स्ट्रङ देखिएको छ र त्यही रेन्जमा देखिएको छ। हुन त यो नयाँ कम्पनी हो, यसमा अब रिजर्भहरूको अवस्था अनि त्यो चाहिँ अलिकति कमै देखिन्छ उनीहरूको भन्दा, पुरानो कम्पनीहरूको भन्दा यिनीहरू नयाँ कम्पनीको कम नै हुन्छ। तर पनि अरू अब लो क्यापको हिसाबले र अन्य अहिलेको अवस्था हेर्ने हो भने ग्रोथ रेट राम्रो छ। यो हिसाबले हेर्ने हो भने कम्पनीले चाहिँ राम्रै प्रोग्रेस गरिरहेको छ भन्ने चाहिँ देखिन्छ। बाई रेन्जमा छ, पार्सियल्ली बाई गर्न सकिन्छ। लगभग 550 नियर 540देखि 50को एरिया चाहिँ पार्सियल बाई गर्ने, अझ 540तिरै बाई होला जस्तो छ है, धेरै माथि गएर पनि खानु परेन। 530देखि 40को एरिया चाहिँ पार्सियल्ली बाई गर्ने, लगभग 30-40%को दरले बाई गर्ने र घट्यो भने पनि म एभरेज गर्छु भन्ने एउटा मेन्टालिटीको साथ केही चाहिँ हजुरले पार्सियल्ली बाई गर्न सक्नुहुन्छ, तर एग्रेसिभ बाई गर्ने बेला अझै पनि भएको छैन भन्ने है मैले सिक्लेसमा पनि। ममता सरले नमस्ते म्याम, सिएलआई म आज मिस्टेकले 488मा बाई गरेँ, आज बुक क्लोज डेट हो, यदि भएन अब प्राइस एडजस्ट भएर तल जान्छ होला, के गरौँ भन्नुभएको छ। प्राइस एडजस्ट हुँदैन सर है, सिएलआईको चाहिँ क्यास डिभिडेन्ड हो, त्यो कारणले गर्दा प्राइस एडजस्टमेन्ट हुँदैन। हजुरले बाई गर्नुभयो बुक क्लोज डेटमा, यदि प्राइस एडजस्टमेन्ट नहुँदैको हजुरले माथिल्लो रेन्जमा किन्नु भएको छ भने चाहिँ प्राइस एडजस्टमेन्ट हुँदैन यसमा है। बुक क्लोजको दिन चाहिँ मलाई लाग्थ्यो कारोबार हुँदैन भन्ने लागिरहेको थियो, तर अहिले चाहिँ यिनीहरूमा कारोबार भइरहेको अवस्था देखेँ है। मैले यसको विषयमा अध्ययन गर्छु भनेको बिर्सेछु होइन। त्यो दिन कारोबार भएकोले चाहिँ सायद बोनस पाउनुहुन्छ होला त्यो दिन, कि चाहिँ कारोबार नै बन्द हुनुपर्ने त्योभन्दा अघिल्लो दिनसम्मकोले पाउने हो यदि, सायद यस्तो होला जस्तो लाग्यो मलाई। बोनस सेयर दिने केसमा चाहिँ सायद त्यो दिन कारोबार बन्द हुन्छ होला होइन। यो क्यास दिने केसमा चाहिँ त्यो दिन खुलेको होला। मैले अस्ति पनि ट्राई चाहिँ गरेको थिएँ, कुन चाहिँ कम्पनीको त्यो दिन पनि किनबेच भइरहेको थियो होइन, बुक क्लोजको दिन पनि, त्यो हिसाबले सायद यसकै होला। तर चाहिँ मलाई लाग्छ अब त्यो दिन कारोबार भएपछि चाहिँ कारोबार गर्न दिएपछि त्यो दिनसम्मकोले क्यास डिभिडेन्ड पाउनुहुन्छ जस्तो चाहिँ लाग्यो है। म यसमा अझै पनि कन्फ्युज छु, मैले बुझेर म पछि चाहिँ क्लियरली अपडेट गरौँला ल। यदि मिस्टेक बोलेको भए सरी, मैले मेरो बुझाइ अहिले बुझ्दाखेरि चाहिँ मैले त्यो कुरा बुझेँ। रकेट भाइ माबेल बाई पोइन्ट भन्नुभएको छ, माबिलुङ। यो पनि लामो समयदेखि साइडवेज, कारोबारको हिसाबले हेर्ने हो भने भोल्युम केही कमजोर, अनि गरी एउटा डिस्ट्रिब्युसन होइन, अझै पनि अकुमुलेसन भइसकेको अवस्था छैन, वेट एन्ड वाचको अवस्थामा छ। अब वेट गर्ने सर, यो 660 बिलो गएन भने यसको बाई रेन्ज यही 650देखि 60सम्मको एरिया नै देखिन्छ होइन, 660 त्योभन्दा तल गयो भने त अब सेन्टिमेन्ट नेगेटिभ नै हुन्छ। मलाई लाग्छ अब अहिले हतारिएर लिने बेला अझै पनि भएको छैन जस्तो देख्छु मैले होइन, यहाँनिर अकुमुलेसन पनि छैन। तर यस्तो कम्पनीमा कहिलेकाहीँ फस्न पनि सकिन्छ, अब कहिलेकाहीँ कमाउन पनि सकिन्छ। 18,91,000 किता छ र फन्डामेन्टली अब 100 प्लसको नेटवर्थ छ, अरू त खासै राम्रो देखिँदैन, इपिएस डिपिएस माइनसमै छ। त्यो हिसाबले हेर्ने हो भने अब खासै रिस्क लिनको लागि यही कम्पनीमा पछि लाग्नुपर्छ भन्ने छैन, योभन्दा राम्रा कम्पनीहरू योभन्दा सस्तो मूल्यमा छन्, त्यतातिर हेर्नुभयो हुन्छ। छिट्टो कमाउँछु भन्ने लोभले चाहिँ कहिलेकाहीँ हामी धेरै घाटामा पनि जाने सम्भावना हुन्छ। त्यही भएर तपाईँ कतिको रिस्क टेकर हुनुहुन्छ होइन, रिस्क लिन सक्ने क्षमता छ, त्यसको आधारमा चाहिँ हजुरले डिसिसन गर्न सक्नुहुन्छ। अहिले हेर्दाखेरि बाई रेन्ज भनेको 650देखि 60को एरिया मैले देखेँ सर है। रकेट भाइकै बुलिस क्यान्डलमा बाई धेरै हुन्छ, बियरिस क्यान्डलमा सेल धेरै हुन्छ, यस्तो क्यान्डललाई बुलिस र बियरिस क्यान्डल भनिन्छ भन्नुभएको छ। अब त्योभन्दा पनि बुलिस क्यान्डलमा बाई धेरै हुन्छ, बियरिस क्यान्डलमा सेल धेरै हुन्छ, त्यो होइन सर होइन। बुलिस होस् या बियरिस क्यान्डल होस्, दुवैमा बाई सेल बराबरै हुन्छ। जसले पनि कसैले किन्छ कसैले बेच्छ त्यो कारोबार म्याचिङ नै हुन्छ। त्यो दुवै कारोबार चाहिँ क्यान्डलमा देखिन्छ होइन, किनेको पनि देखिन्छ बेचेको पनि देखिन्छ, त्यो दिनको कारोबार एउटा क्यान्डलमा देखिने हो। के हुन्छ भन्दाखेरि जस्तो बुलिस कसरी भनिन्छ भन्दा, जस्तो तपाईँले बेच्न राख्नुभयो कुनै पनि कम्पनीको मूल्य, तपाईँले चाहेको मूल्य राख्नुभएको छ र बायरले तपाईँको मूल्यमा म्याचिङ गर्दै माथितिर लगिरहेको अवस्था छ भने चाहिँ त्यो बुलिस क्यान्डल हुन्छ अथवा बुलिस मानिन्छ, किनभने त्यहाँनिर प्राइस बढ्ने चान्स हुन्छ। र तपाईँले कुनै पनि सेयर बेच्न राख्नु भएको छ, तपाईँको मूल्य महँगो मानेर बायरले किन्न चाहिरहेको छैन, बायर एकदम तल्लो मूल्यमा बसिरहेको छ, तपाईँको मूल्यमा म्याचिङ गर्न चाहँदैन भने तपाईँ सेलर हो र तपाईँले चाहिँ बायरले अब किन्ने मान्छेले त सस्तो किन्न खोजिरहेको हुन्छ नि त होइन। मैले कुनै कम्पनी 500मा किन्न चाहिरहेको छु भने मैले 480मा राखिरहेको हुन्छु क्या, तलबाट हेर्छु नि त मैले होइन, मैले 500सम्म पाएँ भने लिन्छु भन्छु, तर मैले अर्डर राख्दा 480मा राख्छु। हजुरले चाहिँ 520 पार्छु भनेर 520मा राख्नु भएको छ, तर तपाईँको 520 र यतातिर किन्नेको 480 हुन्छ होइन। त्यो बिचको डिफ्रेन्समा त तपाईँ झर्न पनि चाहनुहुन्न अनि म बढ्न पनि चाहिनँ भने त त्यहाँनिर किनबेचै हुँदैन। अब बायरले 480मा राखिरहेको छ भने तपाईँ अब डराएर मार्केट झनै घट्न सक्छ, म बरु दिन्छु भयो, बायर 480मा बसिरहेको छ त्यसैमा भयो भने दिन्छु म भनेर तपाईँले बायरको मूल्य 480 म्याचिङ गरिदिएर तपाईँले दिनुभयो भने त्यो प्राइस त घट्दै जान्छ, त्योभन्दा तल्लो मूल्य हुन्छ, तल्लो मूल्य हुन्छ होइन। त्यो क्यान्डल चाहिँ बियरिस भनेर देखिन्छ। खासमा कारोबारको हिसाबले हेर्ने हो भने सेयर क्वान्टिटी चाहिँ बराबर किनबेच हुन्छ है, त्यो किनबेचको आधारमा र धेरै किनेको अनि धेरै सेल गरेको आधारमा चाहिँ क्यान्डल बन्दैन। कारोबार बराबर हुन्छ, जति बाई हुन्छ त्यति नै सेल हुन्छ, तर कसरी बाई सेल भएको छ भन्ने कुराले चाहिँ बुलिस र बियरिस देखाउँछ है। मैले बुझाउन सकेँ या सकेन, म अब बुझाउन सकिनँ भने सरी भन्न चाहेँ है। मिलु रुचाल सरले दर्शन म्याम भन्नुभएको छ, दर्शन सर हजुरलाई पनि एसवाई प्यानल होल्ड गर्न सकिएन बजारको हल्लाले, अब जेबिबिएल 3-4 महिनाको लागि बाई गर्न बाइजोन भनिदिनु न ल भन्नुभएको छ। जेबिबिएल त एउटा सानो स्विङ लिएको थियो, त्यसपछि फेरि करेक्सन होइन, जे होस् बढ्न खोजेको चाहिँ हो तर बढ्न सकेन। यसको बाइजोन त यो 300 नजिक नै हो सर, अहिले 318मा छ, 300 देखि 310को रेन्जमा चाहिँ बाई गर्न सकिन्छ। मिड टर्मसम्म राख्नुहुन्छ भने ठिक छ, कम्पनी फन्डामेन्टल त्यस्तो स्ट्रङ छैन, तर योभन्दा माथिल्लो रेन्जमा हजुरले हाल्न सक्नुहुन्छ भने जेबिबिएल भन्दा मैले केएसबिबिएल बेटर देख्छु है।
429। अब प्राइसको हिसाबले पनि हाई नै छ। यो चाहिँ केही लो क्याप पनि हो र फन्डामेन्टल पनि राम्रो छ, त्यो हिसाबले चाहिँ मैले केएसबिबिएल भन्छु होइन। होइन भने सस्तो मध्येबाट जेबिबिएलले पनि केही न केही मुभ लिएला, केही समय होल्ड गर्न सक्नुभयो भने यसको बाई रेन्ज यही नै हो, 310को रेन्जमा, 310 बिलो हेर्नु होला है।